सेनाले फ्री ह्यान्ड पायो। नेपालको आन्तरिकदेखि लिएर बाहिरी रूपदेखि लिएर विभिन्न कुनै पनि किसिमका कुनै पनि गतिविधिहरू यहाँ देश र जनताको विपक्षमा हुने खालका कुनै पनि कुराहरू भयो भने अब सेनाले आदेश लिइराख्नु पर्दैन। सेना चल्ने भनेको उसको सैन्य कानुनले चल्ने हो। 62-63 को आन्दोलनमा कहीँ पनि यो नारा लागेको थिएन कि राजा चाहिँदैन, गणतन्त्र चाहिँदैन, देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहीँ पनि थिएन। जसरी चलिरहेको थियो देश, घुमिफिरी रुम्जाटार भन्छौँ नि हामी, त्यो हुन्छ। या कर तिर्ने र मत तिर्ने बाहेक कामै छैन कि त्यहाँ त त्योभन्दा बाहेक केही सोच्दै सोच्दैन। ए चुनाव आयो भोट खसाउँ, चुनाव आयो भोट खसाउँ। अब एउटा व्यक्तिको सुरक्षामा 1200 1000 1200 जना सुरक्षाकर्मी राज्यको परिचालन हुनु भनेको त त्यो दुर्भाग्यकै कुरा हो। यो सरकारको संवैधानिक, कानुनी र नैतिक कुनै पनि धरातल छैन। जेनजी आन्दोलनको जग नै के हो भने हामीले वर्षौँदेखि उठाइरहेका मुद्दाहरू हो। मुद्दा हाम्रो एउटै हो, देश र जनताको आवश्यकता ज्ञानेन्द्र शाह हो, राज संस्था हो। मधेस भूमि चाहिँ नेपालको हो, तर मधेसमा बस्ने मधेसी चाहिँ नेपालको होइन नि त।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व एवं राष्ट्रिय नागरिक आन्दोलनका संयोजक मनोज कुमार झा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद राहुलजी।
के छ, आराम हुनुहुन्छ?
व्यक्तिगत रूपमा
सेना परिचालन भयो, हिजोबाट सेना सडकमा निस्किसक्यो। अब यो चुनाव गराउने रणनीति हो कि यो सुशीला कार्की सरकारको नेतृत्व डराइरहेको छ? जेनजीहरू एक किसिममा विद्रोहमा उत्रिरहेका छन्, लखेटिरहेका छन्, कुटिएका छन्, सिंहदरबार बालुवाटारमा इन्ट्री छैन, कसरी लिनुभएको छ?
होइन, यसमा दुई तिनवटा पक्षहरू हामीले केलाउन सक्नुपर्छ। एउटा त यो सामान्य रूपमा हेर्दाखेरि सामान्य जस्तो देखिया छ चुनाव गराउनको लागि, तर नेपालको चुनावी इतिहासलाई कोट्याउने हो भने अहिलेसम्मको इतिहासले के भन्छ भने चुनाव हुनुभन्दा पहिला एक महिना पहिला सेना परिचालन गरिन्छ र त्यो सेना परिचालन पनि मार्च पास गर्छन्, एउटा औपचारिकता देखाउँछन्। मैले अलिकति इतिहास कोट्याइदिएँ। मार्च पास गरेर हाम्रो उपस्थिति भयो भनेर देखाउने नि ब्यारेकमा गएर बस्ने, फेरि चुनावको भन्दा 2-4 दिन पहिला निस्केर अनि त्यो चुनावको व्यवस्थापन त्योहरू गर्ने हुन्छ प्रायः जस्तो अहिलेसम्म जुन देखिया छ। के अरे ब्यालेट बक्सहरू ओसार्ने पसार्ने, शान्ति सुरक्षा त्यस्तै परिगएको खण्डमा त्यो एउटा हुन्छ र त्यसको लागि एउटा कानुनी प्रक्रिया, किनभने पुलिस परिचालन गरे जस्तो हुँदैन, सेना परिचालनको लामो प्रक्रिया हुन्छ अनि त्यो प्रक्रियाहरू पहिल्यै पुर्याएर राखिएको हुन्छ। त्यस्तै परिगएको खण्डमा सेना परिचालन ऐन वक्तमा सेना परिचालन गर्नलाई राज्यलाई वा सरकारलाई अप्ठ्यारो नहोस् भनेर पहिले स्वीकृति लिएर बसेको हुन्छ। त्यो एउटा सामान्य परिस्थिति हो अहिलेसम्मको स्थिति, अहिलेसम्मको नेपालको चुनावी इतिहासले त्यो भन्छ। एउटा चाहिँ के देखियो भने भर्खरै जेनजी पुस्ताको नाममा विभिन्न स्वार्थ समूहहरूले जसरी यो गत भदौको 23 र 24 गते सेप्टेम्बर 9 र 10 को जुन 8-9 को जुन घटनाहरू देख्यौँ हामीले, भोग्यौँ, जुन विध्वंस र नरसंहार भयो र त्यसपछि सेनाको भूमिका जुन देखियो, एउटा सेनाको एउटा विज्ञप्ति मात्रले जसरी आन्दोलन साम्य भयो, देशको अस्तित्व नै तपाईँको गम्भीर मोडमा पुगेको अवस्थामा सामान्यकरण जसरी भयो नि, सहजीकरण भयो, त्यसपछि राजनीतिक सहजीकरणहरूको स्थिति पनि देख्यौँ हामीले, त्यो एउटा पाटो छ। अर्को कुरा के छ भने त्यो पछि भएका जुन अहिले देशभरि जुन देखिँदैछ स्थिति परिस्थिति, दृश्य र अदृश्य रूपमा जुन चलखेलहरू भइरहेछ, नहुने चुनाव, मैले पटक पटक भन्ने गरेको छु, नहुने चुनाव फाल्गुन 21 गतेको नहुने चुनाव जुन गराउनलाई जुन सुशीला कार्कीजीको नेतृत्वको सरकार, जेनजीको रगतमा बनेको सरकार भनौँ न, जुन आन्दोलनको म्यान्डेटभन्दा बाहिर गएर पछिल्लो घटनाक्रमहरूले जसरी देखाएर सिंहदरबारभित्र नजाने दिने अनि जेनजीहरूको जुन विज्ञप्तिहरू आइरहेछ, विभिन्न ठाउँमा जुन भइरहेछ घटनाक्रमहरू, पार्टी र जेनजी पुस्ता भिड्ने लगायतका कुराहरू जुन छ, यो सब कुराले गर्दाखेरि चुनाव भाँडी नै एउटा भयो। र अर्को कुरा के छ भने यो कुनै हिसाबले यदि हिंसा भड्क्यो भने त फेरि त्यो प्रोसेस अपनाउन थाल्यो भने त लामो समय हुन्छ, त्यसपछि त फेरि अर्को घटनाहरू घट्ला, त्यतातिर पनि एउटा पाटो छ। अर्को पाटो के छ भने देशलाई मैले अस्ति नै हजुरसँगको बसाइमा मैले के भनेको थिएँ भने देश विकराल अवस्थामा छ, देशलाई अभिभावकत्व दिने संस्थाको नितान्त खाँचो देखियो कि यहाँ के भयो भने गार्जियनसिप नै भएन। यो भाँड भैलो तन्त्रले अहिलेको जुन यो हामीले 45-46 को तथाकथित परिवर्तन सँगसँगै जुन हामीले निम्त्यायौँ नि भाँड भैलो तन्त्र, प्रजातन्त्र भन्यो, गणतन्त्र भन्यो, लोकतन्त्र भन्यो, के के तन्त्र भन्यो नि, अनि यो सबै तन्त्रलाई मैले भाँड भैलो तन्त्र भन्ने गरेको छु कि यो बौलाहा तन्त्रले जुन सिनहरू देखायो र देश र जनतालाई जसरी अस्तित्वमाथि नै प्रश्नवाचक चिन्ह उठायो नि, त्यसले गर्दाखेरि सम्भावित परिस्थितिहरू, किनभने अहिले पनि बाहिरी रूपमा देख्दाखेरि एउटा सामान्य देखिएला, तर भित्री चलखेलहरू त अहिले पनि बन्द भएको छैन। त्यो अवस्थामा कुनै तत्त्वले, कुनै स्वार्थ समूहहरूले फेरि विध्वंस मचाउन खोज्यो भने त फेरि अप्ठ्यारो हुन्छ। एउटा पाटो त्यो पनि छ। त्यस कारणले गर्दाखेरि अब चुनाव हुने सम्भावना चाहिँ म देख्दिनँ, अनि मैले सुरुदेखि भन्दै आएको छु। तर अब सेना जसरी 3 महिना पहिले जुन परिचालन भयो, हिजोबाट भनौँ न अब सेनाले कानुनी वैधता पायो,
राष्ट्रपतिले सिफारिस गरिदिनु भयो, स्वीकृत गरिदिनु भयो।
हो, त्यसको प्रोसेस हुन्छ, त्यसको प्रोसेस हुन्छ, त्यसको प्रोसेस त्यही म भन्दैछु, सेनाको प्रोसेस हुन्छ। सेना बाहिर निस्किनु दुईटा प्रोसेस ल्याउँछ। एउटा प्रोसेस के हो भने सामान्य रूपमा सेनालाई परिचालन गर्ने अधिकार सिडिओलाई हुन्छ। त्यो जिल्लाभरिमा एउटा फिक्स ठाउँमा त्यस्तै विध्वंस केही भयो भने वा दैवी प्रकोप पर्यो भने त्यसमा सेना निकालिन्छ। त्यसमा सेनाको भूमिका के हो भने एउटा कोअर्डिनेसनको भूमिका हुन्छ। एउटा के हुन्छ भने राष्ट्रिय विपत्ति परेको खण्डमा सेनालाई रिक्वेस्ट गरेर गृह मन्त्रालय र रक्षा मन्त्रालयको कोअर्डिनेसनमा हुन्छ। त्यो पनि एउटा त्यो राष्ट्रिय विपत्ति, त्यो भूकम्प सुकम्प यताउतिको बेलामा। र एउटा मेन सेना हर हिसाबले चेन अफ कमान्डले, अहिले निस्केको सेना भनेको त्यो चेन अफ कमान्ड हो के, त्यही हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने चेन अफ कमान्ड। अहिले निस्केको सेना निस्किएको चेन अफ कमान्डले निस्क्यो भनेको के हो भने त्यसको प्रोसेस के हो भने संविधानले के व्याख्या गरेको छ, कानुनले, हाम्रो कानुनले के व्याख्या गरेर र अन्य देशहरूको पनि लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकहरूको पनि त्यही हुन्छ। के भन्छ भने राष्ट्रको सुरक्षा परिषद जो हुन्छ नि, राष्ट्रिय सुरक्षा परिषद, त्यो राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्ने हो क्याबिनेटको नाममा। पहिला पनि हुन्थ्यो त, राजाको पालामा पनि त्यही प्रोसेस थियो। राष्ट्रिय सुरक्षा परिषदले प्रधानमन्त्री मन्त्री परिषदलाई सिफारिस गर्ने हो र मन्त्री परिषदले राष्ट्रिय सुरक्षा परिषदले गरेको सिफारिसलाई अन गरेर त्यसलाई अनुमोदन गरेर क्याबिनेटले के गर्ने हो भने राष्ट्रपति समक्ष, किनभने राष्ट्र प्रमुख राष्ट्रपति होस् या राजा होस्, राष्ट्र प्रमुख, किनभने राष्ट्र प्रमुख के हुन्छ भने सेनाको परमाधिपति हुन्छ। अनि राष्ट्रपतिलाई सेना चाहिँ राष्ट्र प्रमुखको मातहतमा हुने हो के। अनि राष्ट्र प्रमुखले लाई रिक्वेस्ट गरिसकेपछि, मन्त्री परिषदले रिक्वेस्ट गरिसकेपछि अनि बल्ल राजा वा राष्ट्रपतिले सेनालाई, किनभने उसको अधिकारको कुरा हो नि त, त्यो हुन्छ। अब यी प्रक्रियाहरू पुरा भएको अवस्था छ, बुझ्नुभयो। अब अहिलेदेखि के भयो भने हिजोदेखि मात्रै के भयो भने यहाँ सामान्य रूपले हेरिँदैछ, मैले विभिन्न मिडियाहरूमा हेर्दैछु, सामाजिक सञ्जालतिर हेर्दैछु, बिहानदेखि हाउगुजी चलिरहेछ कि सेना परिचालन भयो चुनावको लागि। त्यति मात्रै होइन कि मैले अघि नै पनि कोट्याएँ नि, के छ भने सेना जब बाहिर निस्किन्छ कुनै पनि देशको, जब तपाईँले राष्ट्रिय यो प्रोसेसबाट सेनालाई निकाल्नुभयो भने जुन प्रोसेसबाट निकालिएको छ त्यो प्रोसेसबाट सेना बाहिर निस्किसकेपछि सुरक्षा लगायतका सम्पूर्ण कुरा सेनाको चेन अफ कमान्डभित्र पर्छ। सामान्य रूपमा पुलिसले गर्ने कामहरू पुलिसले गरिरहेका हुन्छन्, सशस्त्रले गर्ने कामहरू गरिरहेको हुन्छ, तर एज अ होलमा यदि त्यस्तै परिगएको खण्डमा अब निर्णायक कुरा के हो भने आधिकारिक रूपमा सेनाले फ्री ह्यान्ड पायो। सेनाले, मैले पुनः कोट गर्दैछु है केही गम्भीर कुरा, सेनाले फ्री ह्यान्ड पायो, मैले पुनः रिपिट गरेँ, सेनाले फ्री ह्यान्ड पायो। नेपालको आन्तरिकदेखि लिएर बाहिरी रूपदेखि लिएर विभिन्न कुनै पनि किसिमका कुनै पनि गतिविधिहरू यहाँ देश र जनताको विपक्षमा हुने खालका कुनै पनि कुराहरू भयो भने अब सेनाले आदेश लिइराख्नु पर्दैन,
आफै फिल्डमा उत्रिन्छ, एक्सन लिन सक्छ।
उत्रिन्छ। अब भोलि पर्सितिर या भनौँ न 20-21 गतेतिर मतलब 2-4 दिनभित्रैमा सेनाले एउटा फर्मल प्रोसेस हुन्छ। जस्तै यो प्रोसेस अहिले भयो, यो कानुनी प्रोसेस टुङ्ग्यो। अब एउटा फर्मल प्रोसेस के हुन्छ भने देशलाई, देश र जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई एउटा म्यासेज दिन्छ सेनाले कि सेनाको आफ्नो भाषामा म्यासेज हुन्छ। त्यो म्यासेज के हो भने सेनाले मार्च पास गर्छन् कि तपाईँ लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ, देशभक्त पत्रकारितामा लाग्नु भएको छ, तपाईँले पछिल्लो पटकको चुनावको बेलामा पनि जुनसुकै बेलामा पनि सेना परिचालन भयो भने सेनाले के गर्छ भने मार्च पास गर्छ। अब भोलि पर्सि अब सेनाले एउटा सेड्युल निकाल्ला, तर निकट दुई चार दिनभित्रै जहाँ जहाँ ब्यारेक छ नि सेनाको, पृतनाहरू छ, गुल्महरू छ, जहाँ जुन जिल्लामा जुन गुल्म वा पृतनाले वा ब्रिगेडले सुरक्षा व्यवस्था देखिरहेको हुन्छ, 77वटा जिल्लामा छ होइन, त्यो सहरहरूमा गाउँहरूमा अब सेनाले एउटा मार्च पास गर्छ। त्यो मार्च पास गरिसकेपछि देशलाई जनतालाई सूचित गरेको हो। अब धेरै छिटो 2-4 दिनभित्रै सेनाले मार्च पास गर्छ। मार्च पास गरिसकेपछि किनभने त सबैले त त्यो न्युज त हेर्दैनन्, सबैले न्युज पढ्दैनन्, सबैले सामाजिक सञ्जाल त चलाउँदैनन्। धेरै अहिले पनि धेरै व्यक्तिहरू छन् कि जससित सूचनाको पहुँच हुँदैन, सूचनासित मतलब हुँदैन। ती जनतालाई पनि र त्यसरी गरिसकेपछि अन्तर्राष्ट्रिय लेभलमा पनि खबर जान्छ कि किनभने कानुनी रूपले सेना अब निस्किसक्यो, हिजोदेखि लागू भइसक्यो कानुन होइन, तर व्यवहारिक रूपमा एक्सनमा अहिले पनि सेनाले त्यस्तो परिगएको बेलामा अब सेनाले निस्किन अप्ठ्यारो छैन, तर एउटा फर्मल प्रोसेस के सेनाको मार्च पास अब भोलि पर्सितिर अब कहिले निकाल्ने हो,
आफ्नै विधान होला, चेन अफ कमान्डमा चल्ने रुल्स होला नि त सेनाभित्र पनि।
चेन अफ त्यही भन्दै मार्शल ल भन्छ त्यसलाई के, त्यसलाई एउटा वर्डमा, एउटै वर्डमा भन्नुपर्ने हो भने मार्शल ल हो के। सेना चल्ने भनेको उसको सैन्य कानुनले चल्ने हो। देशको संविधान उसले मानेको हुन्छ, देशको प्रचलित कानुन पनि मानेको हुन्छ, प्रचलित कानुन पनि मानेको हुन्छ सेनाले, संविधान पनि मानेको हुन्छ। र त्योभन्दा छुट्टै सेना सबै देशमा हुन्छ, यो नेपालमा मात्रै हुँदैन।
आफ्नै कानुन पनि छ।
जुन जुन देशमा सेना छ, पुलिस र प्रशासन भनेको प्रचलित ऐन कानुन र संविधान बमोजिम नै चल्ने हो, व्यवहारतः चल्ने हो। तर सेनाको के हुन्छ भने त्यो समष्टिगत रूपमा र उसको फाइनल कुरा के हुन्छ भने मार्शल लले चल्ने हो के, सैनिक ऐनले चल्ने हो त्यो। र त्यही सैनिक ऐनलाई नै एक्टिभेट गर्नको लागि पहिलो खुड्किला नै भनेको के हो भने मैले अघि नै जुन भने नि, राष्ट्रिय सुरक्षा परिषदबाट क्याबिनेटमा सिफारिस, क्याबिनेटले पुनः राष्ट्रपति कहाँ सिफारिस, र राष्ट्रपतिले तोक लगाएर के गर्छ भने त्यसलाई राजपत्रमा प्रकाशित गर्छन्। त्यो पनि भइसक्यो आज। यो भनेको के हो, मार्शल ललाई एक्टिभेट गर्नको लागि हो क्या।
होइन, जस्तो सर अब हामी सङ्ख्या उपसङ्ख्याको सुईतिर पनि नजाउँ। अघि तपाईँले देशलाई अभिभावकको खाँचो छ भनेर एउटा क्लु पनि दिनुभयो, सम्भवतः दर्शकहरूले पनि बुझ्नुहुन्छ होला। अब देशमा राजा चाहिएको छ भन्न खोज्नुभयो होला, सेनाले अभिभावकत्वको रूपमा राष्ट्र बचाउन राजालाई समर्थन पनि गर्न सक्छ यो बाहिर निस्किसकेपछि भन्ने कुरा अलिक पर राखेर अहिले यही सरकारको निर्देशनमा चल्दै गर्दा सेनै परिचालन गरेर पनि चुनाव गराएर के शान्ति छाउला त? जेन्जीहरू त विद्रोहमा उत्रिसके, यो चुनाव स्वीकार्दैन भनिसके, के अर्थ भयो त यत्रो विद्रोह, यत्रो रिभोल्युसन, यत्रो परिवर्तनको? केही औचित्य हुन्छ चुनाव भएर जेन्जी बाहिर राखेर?
एकदमै एकदमै धन्यवाद, एकदमै धन्यवाद।
अब
यहाँको जिज्ञासामा दुई तिनवटा कुराहरू थियो। यहाँको भन्दाखेरि यहाँ पत्रकार त प्रतिनिधि बनेर प्रश्न राखिदिने हो। अहिले यो उठिरहेको छ यो कुराहरू, यसमा तिनवटा पक्ष छ। जुन मैले अभिभावकत्वको कुरा गरेँ, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कुनै पनि देशको सेनाले राजनीतिमा इन्टरफियर गर्दैन, राजनीतिमा इन्टरफियर गर्दैन पहिलो कुरा। तर राजनीतिको नाममा राजनीतिक वेश्यावृत्ति यदि छायो भने, अलिक पिरो र तितो शब्द हो, राजनीतिको आवरणमा यदि राजनीतिक वेश्यावृत्ति छायो, राजनीतिले देश नै सिध्याउन खोज्यो, जनतालाई पीडा भयो भने के, आज बिहानै मैले आफ्नो सामाजिक सञ्जालमा के लेखेको छु भने एउटा सिद्धान्त हुन्छ, सेनाले हेर्ने दुईटा कुरा मात्रै हो, धेरै टाढा जानु पर्दैन, त्यसमै सबै कुरा छुपेको लुकेको हुन्छ। सेना दुईटा चिजप्रति मात्रै जिम्मेवार हुन्छन्। व्यवहार त ऊ चाहिँ संविधानप्रति सरकारप्रति हुन्छ नै, तर कुनै पनि देशको सेनाको जिम्मेवारी दुईटा हो, दुईटा चिजप्रति प्रतिबद्ध हुन्छ। त्यो भनेको के हो भने देश र जनता, देश र जनताप्रति पूर्ण इमान्दार, पूर्ण प्रतिबद्ध र एउटा स्थायी संरचना कुनै पनि देशको, नेपालको मात्रै होइन, कुनै पनि देशको एउटा स्थायी सत्ता र स्थायी संरचना भनेको त्यो देशको सेना हो। त्यो मैले धेरै पहिला पनि यो विश्लेषण गर्ने आएको थिएँ र त्यो सठिक कुरा हो यो। अब भन्दै गर्दाखेरि के छ भने पहिलो कुरा त सेनाकोमा त्यसरी नजाउँ कि हामीले राजनीतिकरण गर्ला, होइन, त्यो नेपाली सेनाको इतिहास पनि छैन, त्यो गर्दैन, इन्टरफेयर गर्दैन। तर यो देश नै जसरी देखिँदैछ सिनहरू र भदौकै सिन हामीले जसरी देख्यौँ र जसरी सेनाले एउटा कोअर्डिनेसनको भूमिका खेले, त्यही स्थिति फेरि पुनः नआउला भन्न त अब केही पनि सकिँदैन नि। अङ्गणितले अर्थमेटिकले नेपाल या कुनै पनि देश चल्दो रहन्छ, खास गरी नेपाल चल्दो रहन्छ भनेर त प्रमाणितै गर्यो नि जेनजी आन्दोलनले। सङ्ख्याले केही पनि हुँदैन भनेर, सङ्ख्याको जोर घटाउले केही पनि हुँदैन भनेर म तपाईँकै प्रश्नमा छु। त्यस कारणले सेनाले राजनीति गर्दैन, सेनाले राजनीतिलाई डिस्टर्ब गर्दैन, तर राजनीतिको नाममा र राजनीतिको आडमा यदि देश र जनताको अहित हुने काम रहेछ र जनताले त्यसको विरुद्ध गर्यो, विरोधमा उत्र्यो भने सेनाले त देश र जनतालाई समर्थन गर्ने हो। कुरा क्लियर भयो पहिलो कुरा। अब अर्को कुरा रह्यो, यहाँले जुन जेनजी आन्दोलन र अहिलेको गतिविधि हेर्नुभयो भने मैले भनिराख्नु पर्ला र तपाईँहरू जस्तै देशभक्त मिडियाकर्मी साथीहरूले, केही साथीहरूले उठाइराख्नु भएको छ कुरा, सोसल मिडियातिर हेऱ्यो भने छर्लङ्ग छ कुरा। अहिलेको सरकारलाई त अजिब छ के राजुजी, अहिलेको सरकारलाई भनिएको छ जनताको सरकार, नागरिकको सरकार, जेनजी आन्दोलनबाट बनेको सरकार भनिएको छ। तर यसको स्वामित्व, यो सरकारको स्वामित्व लिएको त कसैले देखिएन। 2072 को संविधानबाट देश चल्याछ भनेर भन्यो भने 2072 को संविधानले अहिलेको सरकारलाई चिन्दैन। आन्दोलनबाट बनेको सरकार भन्यो भने आन्दोलनको म्यान्डेटसँग सम्बन्धित कुनै काम गरेको छैन, एउटा काम पनि गरेको छैन सरकारले।
त्यो एज समूह, जेनजी समूहमा पनि परेन।
संक्षिप्तमा, सबभन्दा पहिला अहिलेको सरकारलाई 2072 को संविधानले चिन्दैन। यदि संविधान हामीले मान्ने हो र संविधानलाई क्रियाशील ठान्ने हो भने यो संविधानले चिन्दैन। कसैले भन्ला कि सरकारसँग सम्बन्धित धारा निरस्त गरिएको छ भने त्यो पनि फर्मल वेमा कानुनी रूपमा त्यो धारालाई पनि निलम्बित गरिएको अवस्था छैन, न अन्तरिम संविधान बनेको अवस्था छ। त्यसकारणले संवैधानिक र कानुन नेपालको प्रचलित संविधान र प्रचलित ऐन कानुनले सुशीला कार्की नेतृत्वको सरकारलाई चिन्दैन।
स्वाभाविक हो।
अर्को अब जाउँ, कसैले भन्छ भने रगत जेनजी आन्दोलनको रगतमा बनेको सरकार, रगतमा खोज्ने यो सरकारको वैधानिकता भने आन्दोलनमा उठेका कुनै पनि माग 3 महिना लगभग लगभग अब बित्दैछ। अब बाँकी भनेको जम्मा 97-98 दिन हो फाल्गुन 21 आउनमा। अब 3 महिना बितिसकेपछि पनि आधी कार्यकाल समाप्त भइसकेपछि आन्दोलनसँग सम्बन्धित एउटै पनि काम भएन, हैन? र आन्दोलनको दिनमा भएका घटना परिघटनालाई समेत यो सरकारले अनुसन्धान गर्न सकेन। अहिलेसम्म अनुसन्धानै भएको छैन भने कारवाही कहाँबाट हुनु? तेस्रो कुरा। चौथो कुरा, आन्दोलनका स्टक होल्डरहरू जति जुन फेसहरू थिए ती फेसहरूले नै कुनै मन्त्रीको राजीनामा मागेको छ त कुनै कसैले गृहमन्त्रीको राजीनामा मागेको छ। अस्ति त लिखित रूपमै 33वटा जेनजी समूहले आधिकारिक रूपमै सुशीला कार्की प्रधानमन्त्रीकै राजीनामा पनि मागेको नेसनल मिडियाहरूले, मेन स्ट्रिमका मिडियाहरूले न्युजै बजाए, हैन? भनेपछि यो आन्दोलनका स्टक होल्डरहरूले पनि यो सरकारको अस्तित्वलाई चुनौती दिएको होइन कि स्वीकारै गरेको देखिएन। पहिलो। चौथो कुरा। पाँचौँ कुरा, आन्दोलनबाट बनेको सरकारले आन्दोलनसँग सम्बन्धित काम गतिविधि गर्ने हो। यदि चुनाव मात्रै र यो सरकार बनेदेखि एउटै रटान के लगाएको छ, यो चुनाव गराउनलाई बनेको सरकार हो भनेपछि जेनजीको आन्दोलनमा चुनावको इस्यु नै थिएन। जसरी 62-63 को आन्दोलनमा, मैले फेरि आउट अफ ट्र्याक गएर कुरा गरेँ होइन, जसरी 62-63 को आन्दोलनमा गणतन्त्र र धर्मनिरपेक्षताको कुरा थिएन, 62-63 को आन्दोलनमा कहीँ पनि यो नारा लागेको थिएन कि राजा चाहिँदैन, गणतन्त्र चाहिँदैन, देश धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहीँ पनि थिएन। तर संसदको पहिलो बैठकबाट छिराइयो हो। ठ्याक्कै त्यही घटना अहिले रिपिट भयो। जेनजी आन्दोलनमा भदौ 23 गते वा 24 गतेको कुनै पनि एकजनाले पनि यो भनेन कि 84 को चुनाव 82मा गरा, मध्यावधि गरा, नयाँ संसद गठन गरौँ भनेर त कहीँ पनि एकजना बालेनजीको स्टेटस बाहेक संसद विघटनको कुरा जुन छ सडकमा त कहीँ पनि लागेको थिएन। भनेपछि यो आन्दोलनको त मागै थिएन नि संसद विघटनको। संसद विघटन र 84 को चुनावलाई 82मा गराउने। र सुशीला कार्कीजीको सरकार बनिसकेको पछि डे वानदेखि फर्स्ट स्टेटमेन्टदेखि नै र उहाँको नियुक्ति पत्र जुन छ, नियुक्ति पत्रमा पनि यो कुरा लेखिएको छ के भने सिङ्गल पोइन्ट एजेन्डा दियो। भनेपछि यी सबै कुराहरूले गर्दाखेरि यदि चुनावैबाट सम्बोधन हुने हो भने त्यतातिर तपाईँको थर्ड क्वेसनमा म यो दोस्रो प्रश्नको जवाब यो हो। त्यस कारणले न यसको अनरसिप छ, न यो म्यान्डेट अनुसार छ, न माग अनुसार छ। त्यो अब रह्यो कुरा मुद्दाको सम्बोधन। अहिलेको 2072 को संविधानमाथि टेकेर गरिने कुनै पनि चुनाव र हाम्रो जुन संवैधानिक प्रक्रियाहरू छ, संविधानमा चुनावसँग सम्बन्धित व्यवस्थाहरू जुन छ, सरकार बनाउने संसदका कुराहरू छन्, निर्वाचन प्रणाली छ, यो कुराहरूलाई यथावत राखेर सुशीला कार्की के सबै मिलेर गरे पनि, पुरै विश्वको शक्ति मिलेर गरे पनि कुनै पनि एउटा पार्टीको बहुमत समेत आउँदैन। असम्भव कुरा हो। मान्छेले भन्छ कि इम्पोसिबलमा पनि पोसिबल छुपेको हुन्छ, त्यो हाइपोथेटिकल कुरा हो, व्यवहार त सबै कुरा लागू हुँदैनन्। त्यस कारणले के हो भने अहिले हुँदा जेसुकै गर्दा पनि अहिलेको निर्वाचन प्रणालीबाट कुनै पार्टी वा कुनै दलको तपाईँको बहुमतै आउँदैन भने कोही ठुलो पार्टी बन्ला, जस्तै अहिले काङ्ग्रेस ठुलो पार्टी छ, एमाले दोस्रो छ, माओवादी तेस्रो हो, पहिलो दोस्रो तेस्रो होला, तर बहुमत कुनै पनि पार्टीको आउँदैन। जब तपाईँले सरकारै बनाउनको लागि बहुमत आउँदैन भने सरकार बनाउनको लागि फेरि के गर्यो, ह्याङ गभर्मेन्ट बन्छ। प्र्याक्टिकल कुरा यो बुझ्नै पर्ने कुरा हो। के हो भने ह्याङ गभर्मेन्ट बन्छ। ह्याङ गभर्मेन्ट भनेको के हो भने विभिन्न पार्टीहरू मिलेर सरकार बनाउने हो र विभिन्न पार्टीहरू विभिन्न शक्तिहरू मिलेर सरकार बनाउँदाखेरि सबैको स्वार्थ त्यहाँ छुपेको हुन्छ। भनेपछि तपाईँले एउटा सरकार बनाउनको लागि सामान्य बहुमतको लागि पनि तपाईँले विभिन्न सहयोगहरू लिनुपर्ने अवस्था हुन्छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय, म दुइटै भन्दैछु, खुलेरै कुरा गरौँ, विभिन्न स्वार्थ समूहलाई तपाईँले रिझाएर सरकार मात्रै बनाउनको लागि चाहिन्छ भने संविधानको 2072 को प्रावधान के छ भने संविधानको कुनै पनि धाराहरू तपाईँले चेन्ज गर्नु पर्यो भने 2/3 चाहिन्छ, अनि 2/3 त पुग्दै पुग्दैन, असम्भव कुरा हो। अहिलेकै अवस्थामा काङ्ग्रेस एमाले जस्ता ठुला पार्टी मिल्दा पनि तपाईँको 2/3 पुगिरहेको छैन भने अब हुने निर्वाचनबाट 2/3 त कल्पनै गर्न सकिँदैन।
भनेपछि सामान्य बहुमत पनि नआउने, दुई तिहाई पनि नआउने भनेपछि जसरी चलिरहेको थियो देश, घुमीफिरी रुम्जाटार भन्छौँ नि हामी, त्यो हुन्छ। अर्को कुरा, अहिलेको जुन विघटित प्रतिनिधि सभा छ, गैर संवैधानिक गैर कानुनी, हुन त सर्वोच्चले व्याख्या गर्ला, सर्वोच्च अदालतमा छ, तर हामी एउटा आम नागरिकले क ख ग घ पढे अनुसारले संविधानको धाराहरू हेर्ने हो भने, संविधानको धाराहरूबाट विश्लेषण गर्ने हो भने अहिलेको विघटित गैर संवैधानिक विघटित प्रतिनिधि सभामा को जुन सिन हामी देख्दैछौँ, यदि फाल्गुन 21 गतेको चुनाव भएछ भने पनि सिन विकराल हुन्छ संसदभित्रको, किनभने नयाँ पार्टीहरू खुलेको छ। नेपालको निर्वाचन प्रणाली ऐन कानुनले के भनिरहेछ भने तपाईँले थ्रेसहोल्ड कटाउनको लागि समानुपातिकमा सिट पाउनको लागि 3% र प्लस प्रत्यक्षमा एउटा सिट।
3% थ्रेसोल्ड एउटा।
जस्तै माधव नेपालजीको पार्टीले प्रत्यक्षमा 10वटा सिट पायो, जितेर आयो, तर उसले थ्रेसहोल्ड कटाउन सकेन भनेपछि उसले समानुपातिकमा एउटै सिट पाएन। जस्तै मोहन ठाकुरको पार्टीले 3वटा कि 4वटा सांसद जिताए, तर थ्रेसहोल्ड कटाउन नसकेको कारणले उसले समानुपातिक सिट पाएन। रेशम चौधरीजीको पार्टीले 3वटा कि 4वटा सांसद जिताए, म उदाहरण दिँदैछु, अहिलेकै प्रेजेन्ट, धेरै वर्ष पुरानो छैन।
राष्ट्रिय पार्टी भएनन्।
राष्ट्रिय पार्टी होइन, त्यो त्यही त बुझ्दैन हामी, राष्ट्रिय पार्टी भनिदिन्छौँ अनि जनता चाहिँ बेवकुफ बन्छन् कि, राष्ट्रिय पार्टीतिर नजाउँ न, भोट ल्याउनु भयो, सिट पाउनु भएन।
समानुपातिक सांसद पाएन, सिट पाएन।
म त्यही हो, खेलै त्यही भइरहेछ यहाँ अहिले, खेलै त्यही भइरहेछ। सिन जुन आउँदैछ त्यो एकदम विकराल सिन आउँदैछ, एकदमै गम्भीर छ। 2 मिनट म समय लिन्छु, मात्र 2 मिनट। के छ भने तपाईँले प्रत्यक्ष जित्नुभयो र 3% कटाउनु भयो भने तपाईँले समानुपातिक सिट पाउनुभयो, तपाईँले 3% कटाउनु भएन भने तपाईँको प्रत्यक्ष मात्रै काउन्ट भयो, र तपाईँले यदि 5% 10% समानुपातिकमा सिट ल्याउनु भयो तर तपाईँले प्रत्यक्षबाट एउटा पनि सांसद जिताउन सक्नु भएन भने पनि तपाईँको सबै भोट खेर गयो। अब यी सबै कुराहरूले गर्दाखेरि के देखिँदैछ भने भोलिको दिनमा तपाईँको संसदमा पार्टीहरूको त लामो लिस्ट हुन्छ, त्यहाँ कसैले थ्रेसहोल्ड कटाएर ल्याउला, कसैले एक सिट जितेर, जस्तै सीके राउतले एक सिट आफू मात्रै जिते र थ्रेसहोल्ड कटाए, उसको 6वटा सिट पुग्यो। त्यस्ता त्यस्ता पार्टी पनि थुप्रै आउला। कतिले के आउँछ भने समानुपातिक कट्दैन तर प्रत्यक्षमा जितेर आउला। नेपालमा भोलिको दिनमा फाल्गुन 21 को चुनाव पछिको स्थिति के छ, विकराल स्थिति छ। हामी सामान्य रूपमा नलियो, त्यतातिर मान्छेले सोचिरहेकै छैन।
होइन जस्तो नि सर अब
मैले टुङ्ग्याएँ एक लाइनमा मैले टुङ्ग्याएँ यो प्रश्नलाई। अब के छ भने त्यस्तो स्थितिमा के हुन जान्छ भने 30-40 सिट आएका पार्टी प्रथम पार्टी भइदिएला, तर अहिलेको संविधानले त 50+1 मागिरहेछ। 100 सरकार बनाउनैका लागि तपाईँले 137 सिट चाहियो, 37-38 सिट चाहियो, सांसद चाहियो। त्यो 138 सामान्य रूपमा सरकारै बनाउनको लागि तपाईँको 20वटा पार्टीको समर्थन चाहिएला भोलिको दिनमा। मैले हाइपोथेटिकल कुरा गर्दै छैन, त्यो हुनेवाला हो। त्यो यदि चुनाव भयो भने हुने यही हो, लेखेर राख्नुहोस्। तपाईँ मसँग फाल्गुन यदि 21 गतेको चुनाव भयो, हुन सम्भावना छैन हुने चुनाव, तर अब यदि भयो भने फाल्गुन 22 गतेको यही स्टुडियोमा बोलाएर मलाई प्रश्न सोध्नु होला तपाईँ।
होइन जस्तो अब जेनजी आन्दोलन
त्यसपछि मैले टुङ्ग्याएँ, त्यसपछि के हुन्छ भने योभन्दा विकराल स्थिति जान्छ। अनि के हुन्छ भने यो देश चाहिँ तपाईँको फेलियर स्टेट हुन्छ। अनि फेरि तपाईँले चुनाव गराउनुहुन्छ, अर्को इलेक्सन होला, अनि 6-6 महिनामा 2-2 महिनामा चुनाव गराउँदै गर्ने, अनि देश सर्भाइभ गर्न नगर्ने, एउटा चुनाव गराउँदाखेरि तपाईँको अरबौँ खरबौँ रुपियाँ खर्च हुने, अनि फेरि हामी ऋण ल्याउने, किन 10 अर्बको माथि खर्च हुन्छ चुनावमा।
5 अर्ब त यसपालि नै छुट्याइसक्यो नि।
त्यो अहिले 5,000 अर्ब छुट्याएको छ, तपाईँको लमसम 15देखि 20 अर्ब रुपियाँ फर्मल वेमा खर्च हुन्छ। त्यसपछि ब्याकडोरबाट नेताहरूले खर्च गरिरहेको हुन्छ चुनावमा पैसा, त्यो पैसा फेरि कहाँबाट आउँछ त? केही हाम्रै गोजीबाट जाने हो नि त।
राज्य दोहन गर्ने, राज्य दोहन गर्ने हो नेताहरूले।
त्यही त भन्दैछु, तपाईँको हाम्रै गोजीबाट जाने हो नि। अस्ति सिंहदरबार जलायो, विभिन्न व्यावसायिक प्रतिष्ठानहरू जलायो, व्यवसायीलाई पनि के अरे घाटा भएन, उसले इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्स क्लेम गर्छ, इन्सुरेन्सले पैसा तिर्ने उसलाई, अनि त्यो घुमीफिरी कसको टाउकोमा जाने हो? त्यो सबै पैसा जनताको टाउकोमा जाने हो।
जनतामा।
अनि हामी चुनाव गराउँदै गर्ने, एउटा त्यो मासु भात खाँदै गऱ्यो। नेपाली जनतालाई जुन देखेँ मैले अस्ति पनि तपाईँसँगैको बसाइमा के भने नेपाली जनतालाई के भयो भने यहाँ कर तिर्ने र मत तिर्ने बाहेक कामै छैन कि, त्यता त्योभन्दा बाहेक केही सोच्दै सोच्दैन। ए चुनाव आयो भोट खसाउँ, चुनाव आयो भोट खसाउँ, तर त्यो भोटले हामीलाई के दिन्छ त्यतातिर मान्छेले सोच्दै सोच्दैनन् कि त्यो हाम्रो देश र हाम्रो लागि राम्रो हो कि होइन, त्यतातिर मान्छेले सोच्दै सोच्दैन। त्यही भएर मैले के भने अब मैले टुङ्ग्याएँ, फाल्गुन 21 गतेको चुनाव यदि भएछ भने पनि यो देशको लागि धेरै ठुलो अभिशाप हुनेछ। त्यसपछिको जुन सिन बन्दैछ त्यो त्यसपछिको सिन झनै विकराल स्थिति आउँदैछ, आउनेवाला हुन्छ। त्यतातिर हामीले सचेत हुनुपर्ने अवस्था छ।
होइन जस्तो अब जेनजी आन्दोलन पश्चात जेनजीहरूले सुशीला कार्कीलाई आमा बनाए, अझ राष्ट्रिय आमाको नायबी थमाएर प्रधानमन्त्रीसम्म बनाएकी पात्रले आफ्नो सन्तानहरूको हक अधिकारको निम्ति किन व्यवस्था गरिन्, उनीहरूका माग सम्बोधनहरू किन सुन्न चाहिएन? यदि जेनजीहरूले त जुन माग होइन ज्ञापन पत्र बुझाउन जाँदै गर्दा त त्यो बम बारुद होइन हतियार लिएर पनि गए होइनन्, एकैछिनमा प्रहरी लगाएर किन खेद्नुपर्ने? यो माहौललाई चाहिँ कसरी लिनुहुन्छ?
यहाँले जुन भन्नुभयो नि राष्ट्रिय आमा बनायो भनेर, एउटा त हाम्रो नेपालीको संस्कार हो, आफूभन्दा ठुलो अलिकति एजमा बढी भएपछि हामी आमा भनेरै सम्बोधन गर्छौँ। त्यो अहिले खुट्टे त्यही भन्थ्यो, त्यो हाम्रो नेपालीको संस्कार पनि हो एउटा।
खुट्टै ढोगे नि शपथ ग्रहणमा पनि देख्नुभयो होला।
खड्गप्रसाद ओलीलाई बा भन्नेहरूको हकहितमा खड्गप्रसाद ओलीले कति काम गरेका छन् त? हो, एक दिन 3 लिटर पेट्रोल हालिदिएला जुलुस नारा लगाउनलाई, अलिकति नास्ता खाजाको खर्च देला, तर स्थायित्व रूपमा एमालेकै कार्यकर्ताको हक हितमा, सबै एमालेको कार्यकर्ताको हक हितमा काम गरेका छ नि त। यदि सबै एमालेको कार्यकर्ताको हक हितमा काम गरिदिएको भए यो देश अटोमेटिक देश पनि ट्र्याकमा हुन्थ्यो, किनभने जनतै त हो नि। अर्को कुरा के देखियो भने, मैले एक लाइनमा टुङ्ग्याउँछु कि धेरै विश्लेषण गर्ने कुरै होइन, बाकै पथमा आमा पनि हिँडिन् के, बुझ्नु भएन? आमा चाहिँ कुर्सीमा बस्नुभन्दा पहिला 5 दिनमा भ्रष्टाचार कन्ट्रोल गर्छु होइन, 3 महिनासम्म उहाँले फाइलको धुलो पनि हटाउन सक्नु भएन। त्यो 5 दिन अब उहाँको कुन सेन्समा 5 दिन भन्या हो कि उहाँले 5 वर्ष भन्न खोज्यो, 5 दिन चिप्लेको त्यो पनि आउन सक्ला कुनै दिन स्टेटमा, त्यो आफ्नो ठाउँ। तर हामीले सुनेको चाहिँ 5 दिनै हो, दिनै हो। त्यस्तै भदौ 23-24 गतेकै दिन आमाले बिहान बिहानै यही बानेश्वरमा सार्वजनिक रूपले बोल्नु भएको थियो कि राजीनामाले हुँदैन, कारबाही कानुनी दायरामै ल्याउनुपर्छ भनेर, उभिनुपर्छ होइन।
अपराधीले कानुनको कटघरामा उभिनै पर्छ।
अब भन्नुको तात्पर्य के हो भने नेपाल चल्ने भनेको के हो भने भाषणको भरमा चल्ने देश हो। केपी ओली र सुशीला कार्कीमा कार्यशैलीमा र व्यवहारमा खासै भिन्नता देखिएन।
अहिले चलन चल्ती भाषामा तपाईँको सारी लगाएको केपी ओली नै हुन् भन्ने आरोप आयो प्रधानमन्त्रीमाथि।
त्यही त देख्यो, मैले त भने त, बा दाई भाउजू, बा दाई र भाउजू कै पथमा बा दाई र भाउजूले जुन पथ निर्माण गरे नि, बाटो निर्माण गरे नि, त्यही पथमा बा पथ भनौँ, भाउजू पथ भनौँ, दाई पथ भनौँ, जुन आमाले हिजोसम्म भन्दै थिए नेपाली जनतालाई तिमीहरूका बा दाई र भाउजू भ्रष्ट हुन्, कामै नलाग्ने हुन्, नाङ्गे झार पाडेर हिँडेका थिए नि त आमाले। तर उहाँ चाहिँ के भन्नुभयो भने जिम्मेवारी पाइसकेपछि छोराछोरीले जिम्मेवारी लौ न त बा दाई भाउजूहरू खराबै छन् भने आमा तपाईँ नै गार्जियन बनेर सही बाटो देखाउनु, सही बाटोमा देश र हामीलाई लानुस् भनेर जिम्मा दिइसकेपछि जब आमाले ताला साँचो सबै पाए, साँचो पाइसकेपछि आमा पनि के गरिन् भने छोराछोरीले दिएको जिम्मेवारी बिर्सेर त्यही बाले खनिदिएको बाटो, देखाइदिएको बाटो, दाइले देखाइदिएको बाटो, भाउजूले देखाइदिएको बाटोमा आमा पनि लागिन्।
उहाँहरूप्रति रिस, राग, मोह, डाह, प्रतिशोध, आरोप केही छैन त, खुलेरै बोलिदिनु भयो त।
त्यो त केही पनि होइन, उहाँले त होइन यस्तो हो।
प्रधानमन्त्रीले खुलेरै बोलिदिनु भयो।
अब अर्को प्रश्नमा यो भने प्रधानमन्त्रीको कुर्सी भनेको सार्वजनिक कुर्सी हो, उहाँ देशको प्रधानमन्त्री हो, सम्मान्य प्रधानमन्त्री हो, त्यसमा रिस राग द्वेष राख्न पनि हुँदैन, त्यो कानुनले पनि दिँदैन, संविधानले पनि दिँदैन, नैतिकताले पनि दिँदैन। तर भन्दैछु म, तर न्याय चाहिँ गर्न सक्नुपर्छ त्यो कुर्सीले। कुर्सीको जिम्मेवारी के हो भने रिस राग द्वेष, शपथ ग्रहणमै भनिन्छ त्यो के, रिस राग द्वेष राख्न मिल्दैन, तर त्यो कुर्सीको दायित्व के हो भने न्याय दिन सक्नुपर्छ। तपाईँले जे कसम खाएर जे को निम्ति त्यो कुर्सीमा बस्नु भएको छ त्यसको प्रतिफल दिन सक्नुपर्छ। बाले जसरी भाषणकै भरमा नेपाली जनतालाई लट्ठ पारे नि उखान टुक्काको भरमा, आमा पनि त्यसमै व्यस्त भइन्।
त्यसो हो भने अब बाहरू होइन, हजुरबाहरू, भाउजूहरू, आमाहरू सुरक्षित हुँदै जाने, जेनजीहरू कानुनको कटघरामा उभिँदै जाने हो। अब स्थिति त भइसक्यो नि होइन?
यसमा एकदमै एकदमै धन्यवाद राजुजी। यसमा दुईटा पाटो छ, यसलाई टुङ्ग्याउँ, धेरै लामो तान्नै पर्दैन। प्रथम दृष्ट्या अहिले जुन देखिया छ त्यसलाई प्रथम दृष्ट्या मान्ने हो भने के देखियो भने तपाईँले भनेको कुरा, जनता थिचोमिचोमा परिराख्ने, मरिराख्ने, बारम्बार आन्दोलन गरिराख्ने र त्यो आन्दोलनको रापतापमा सिंहदरबारमा फोटो झुन्ड्याउन सफल हुनेहरू, मोज गरेर गर्ने, आफ्नो इतिहासको पानामा नाम लेखाउने, त्यति मात्रै एउटा पाटो देखियो भने अर्को हामी के बोल्नु हुँदैन भने व्यक्ति बेइमान हुन सक्छ, व्यक्ति लोभ लालच वा दबावमा पडेर दिशाहीन हुन सक्छन्, तर मुद्दा चाहिँ कहिले पनि समाप्त हुँदैन। व्यक्ति बिक्ला, व्यक्ति दबावमा आउला, व्यक्ति डाइभर्ट होला। राष्ट्रपति पद हो, त्यो सार्वजनिक पद हो, तर त्यसमा बस्ने व्यक्ति चाहिँ के हुन्छ, व्यक्ति हुन्छ हैन। अनि त्यो व्यक्ति चाहिँ प्रभावित होला, त्यो व्यक्ति डाइभर्ट होला विभिन्न कारणले, तर के हुन्छ भने मुद्दा, सडकको मुद्दा चाहिँ जबसम्म तपाईँले कुनै व्यक्तिले वा कुनै शक्तिले कुनै व्यक्तिलाई व्यवस्थापन गर्दैला के, कुनै व्यक्तिलाई व्यवस्थापन गरेर केही दिनको लागि माहौललाई शान्त गर्न सक्ला वा डाइभर्ट गर्न सक्ला वा आफू अनुकूल बनाउन सक्ला। तर जबसम्म मूल मुद्दाको सम्बोधन हुँदैन, भनेको सडकको व्यवस्थापन भन्दैछु म, सडकको व्यवस्थापन भनेको के हो भने मुद्दाको सम्बोधन हो के, मुद्दाको व्यवस्थापन हो। जबसम्म मुद्दाको व्यवस्थापन हुँदैन भने केही दिनपछि त्यो के हुन्छ भने विस्फोटको रूप लिन्छ। त्यही नै भएको भदौको 23-24 गते के भएको, मुद्दै न विस्फोट भएको। हामी वर्षौँदेखि शान्तिपूर्ण रूपले वर्षौँदेखि सडकमा उठाइरहेको, हामीलाई के भन्यो, राजा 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 मात्रै, हामीले राजाको मात्रै कुरा उठाएको होइन नि। जेनजी आन्दोलनमा उठेका जति पनि माग छन् वा अहिले नै प्रधानमन्त्रीलाई बुझाएका त्यो ज्ञापन पत्रहरू के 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 बुझाउँदैछ, त्यसका मुद्दाहरू कोट्याउनुहोस्। र हामीले यो वर्षौँदेखि जुन सडकमा उठाइरहेको थियौँ मुद्दा, त्यो मुद्दाहरू एक ठाउँमा राख्नुहोस् त एउटै मुद्दा हो, एउटै मुद्दा हो।
तर अब सडकका मुद्दा दबिए होइन, दबिए नि त यहाँनिर।
हो, त्यही भन्दैछु, त्यही भन्दैछु, त्यही भन्दैछु,
अझ सडकका मान्छेहरू अब जेल जाने भए, काङ्ग्रेस एमाले माओवादी विशेष गरी उनीहरू सुरक्षित हुने भए, राइज हुने भए।
त्यही भन्नु।
अहिले ओली महेश बस्नेतहरूलाई सुरक्षित राखिएको छ, सुरक्षा प्रदान गरिएको छ। जेनजीहरू जहाँ पनि कुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन्।
एउटा महेश बस्नेतको सुरक्षामा पनि तपाईँको 1200 सुरक्षाकर्मी परिचालन भएको थियो अस्ति सुर्खेतमा। मैले थप्दै म त्यतैतिर जाँदै थिएँ, धन्यवाद कोट्याइदिनु भयो। महेश बस्नेतको सुरक्षामा सुदूरपश्चिम अस्ति 2-3 दिन पहिलाको घटना हो, 1200 सुरक्षाकर्मी परिचालन रहेछ एउटा हो।
एउटा चेलीको त हातै भाँचियो कैलालीमा।
त्यही त भन्दैछु म, एउटा महेश बस्नेतको न ऊ सांसद हो न केही न केही, एउटा पार्टीको नेता हो। अब त्यस्ता त्यस्ता नेता एमाले पार्टीमै सेक्रो छन्। अब एउटा व्यक्तिको सुरक्षामा 1200 1200 जना सुरक्षाकर्मी राज्यको परिचालन हुनु भनेको त त्यो दुर्भाग्यकै कुरा हो। त्यतैतिर जाँदै थिएँ म, त्यही भन्दै थिएँ के हो भने सडकको मुद्दालाई तपाईँले, सडकको आवाजलाई तपाईँले व्यवस्थापन गर्नु भएन, तपाईँ भन्दाखेरि राज्यले व्यवस्थापन गरेन भने के हुन्छ भने त्यो एउटा ठुलो विस्फोटको रूप लिन्छ। अब के हो भने जुन तपाईँले सिन भन्नुभयो, म त्यतैतिर जाँदै थिएँ। के छ भने अहिले जुन सिन देखिएको छ, आन्दोलनकारीलाई आतङ्ककारी देखाउने राज्यद्वारा नै, जो राज्य सत्तामा बसेका अहिलेका जुन भाषण गर्दाखेरि भनिरहेछन् हामी आन्दोलनको पक्षमा छौँ, हामी आन्दोलनकारीको म्यान्डेटमा छौँ भनेर भनिरहेछन्, उनीहरूकै व्यवहार के देखियो भने आन्दोलनकारीलाई नै आतङ्ककारी बनाइदिने होइन। र जो वास्तविक आतङ्ककारी छन्, यो देश लुटेका, देशलाई भड्खालोमा हालेका र जसको विरुद्धमा आन्दोलन भइरहेको थियो त्यसलाई संरक्षण गरेको जुन देखियो नि, त्यसले गर्दाखेरि के छ, तपाईँ के ढुक्क भएर बसौँ भने दबाउनलाई जुन गेमहरू खेलिँदैछ नि, नेपाली जनता यसको प्रतिकारमा उत्रिन्छ। जसरी जो सिनहरू बन्दैछ, जसरी सिनहरू क्रिएट गर्न खोजिँदैछ, त्यसले गर्दाखेरि क्लियर कुरा के छ भने देश अर्को, मैले पछिल्लो बसाइमा पनि भनेको थिएँ कुरा तपाईँले, देश एउटा भदौ 23-24 को भन्दा पनि विकराल, यदि अहिले आन्दोलनको बलमा बनेको सरकार यदि संवेदनशील भइदिएनन् र जुन गतिविधिहरू सरकारको देखिएको छ र सडकमा देखिएको छ त्यो गतिविधिहरूलाई यदि व्यवस्थापन यदि उचित सम्बोधन भएन भने देश तपाईँको धेरै ठुलो द्वन्द्वमा फस्छ।
अहिलेको सरकारलाई त पुरानै दल पुरानै नेता प्यारो भयो नि, गोप्य रूपमा मिटिङ बसेको बसै हुनुहुन्छ नि उहाँहरू।
होइन, उहाँलाई त निर्वाचन गराउनु परेछ नि। होइन, यस्तो छ कि यस्तो छ, उहाँलाई के भन्नुभयो भने म त्यही भन्दैछु, मैले अघि नैदेखि भन्दैछु र डे वानदेखि भन्दैछु कुरा, सरकारले आन्दोलनलाई व्यवस्थापन गर्नुपर्ने थियो, तर उहाँले म्यान्डेट के गर्नुभयो भने चुक चाहिँ के भने प्रधानमन्त्री नियुक्तिदेखि प्रक्रियादेखि नै चुकहरू भएका छन् कि, बुझ्नु भएन। जब यो आन्दोलनलाई कानुनी वैधता प्रदान गरिएन नि र सिङ्गल पोइन्ट एजेन्डा एउटा चुनावमाथि टेकियो नि, त्यहीँबाट गद्दारी धोखाधडी हुन सुरु भयो। मैले तपाईँसँगको बसाइमा पहिलो अन्तर्वार्तामा तपाईँको भनेको थिएँ मैले कि आन्दोलनमाथि ठुलो धोखाबाजी भयो र यो के भयो भने यो सबैको कारण तपाईँको त्यही हो। त्यस कारणले के हो भने चुनावलाई सेकेन्ड्री मेटर बनाउनु पर्ने थियो, यहाँ के गर्यो भने चुनावलाई फर्स्ट प्रायोरिटी बनाइयो के। र यो सब हुनुको पछाडि जुन देखियो, अघिदेखि तपाईँले प्रश्न गर्दै हुनुहुन्छ र जुन मैले एन्सर दिँदैछु, यो सबैको पछाडिको कारणै त्यही हो के।
त्यसो भने गृहमन्त्री प्रधानमन्त्रीहरू फेलियर हो, जेनजीहरूले आवाज उठाइसकेका छन्।
होइन, यो त हामीले भन्दै पर्दैन।
एकैछिन तपाईँहरू बच्चाको रगतले लतपतिएको कुर्सीमा बसेर हत्याराहरूले ठाडो शिर बनाएर हाँस्दै हिँडेको हेर्न लाज छैन भनेर पनि अहिले क्वेसन गर्न थालिसके। लाचार भयो है सरकार।
एकदमै धन्यवाद। मैले अघि नै भने यो सरकारले जति बेला आफ्नो म्यान्डेट, लिखित म्यान्डेट स्वीकार गर्यो नि चुनाव, त्यति बेलै यो सरकार फेलर भइसकेको थियो, त्यति बेलै भइसकेको थियो। यसको नैतिक धरातल, संवैधानिक धरातल मात्रै होइन, संवैधानिक र कानुनी धरातल मात्रै होइन, नैतिक धरातल पनि समाप्त भइसकेको हो। यो सरकारको संवैधानिक, कानुनी र नैतिक कुनै पनि धरातल छैन। यो हर हिसाबले अनैतिक सरकार हो।
अहिले
भनेपछि अब ओली लेखकले बयान दिनु परेन
होइन, अब ओली लेखकले बयान दिनु पर्यो कि परेन त्यो आफ्नो ठाउँको कुरा हो,
होइन? जस्तो त्यो छानबिन समिति जुन अब गौरीबहादुर कार्की उहाँको छ नि, उहाँले त जस्तो अझ सेनाको पो बयान लिन खोज्दै हुनुभयो, ओली लेखकतिर त्यो सुई नै तेर्सिएन भनेपछि अब उहाँहरूलाई छुट भएछ समग्रमा।
होइन? त्यसको उहाँको रिपोर्ट कार्यान्वयन नै हुँदैन के हो, त्यो त सिनैले देखाइरहेछ नि। त्यो अहिलेसम्म गौरीबहादुर कार्कीजीको नेतृत्वको आयोगको जुन गतिविधिहरू हेर्नुभयो भने त्यो अहिलेसम्म यो अब लगभग लगभग कति 20-25 दिन बाँकी होला अब यो समय अवधि। मैले अस्ति पनि विश्लेषण गरेको थिएँ यो कुरा, के छ भने यो एउटा झारो टार्नको लागि फालिएको एउटा हत्कण्डा हो के। गौरीबहादुर कार्कीजीको जुन यो 2 महिनाको समय कार्यकाल बित्यो त्यो गतिविधि हेर्नु न, जस्तै सरकारको गतिविधिमा हामीले विश्लेषण गऱ्यौँ त्यस्तै त आयोगको गतिविधि पनि छ। अहिलेसम्म तपाईँको कसैको बयान पनि भएको छैन, त्यो कहिले सेनालाई बयान लिने, कहिले पुलिसलाई बयान लिने, खालि के गर्ने त कहिले के अरे आन्दोलन टुरिज्ममा हिँड्ने। अस्ति नै तपाईँको सुदूरपश्चिमको एउटा भिडियो सार्वजनिक भएको थियो, आयोगको सदस्यलाई
त्यहाँको पूर्व मन्त्रीले मुख्यमन्त्रीले
पूर्व मन्त्रीले एमालेको नेताले मञ्चमै तपाईँको सार्वजनिक रूपमै हात मात्रै हालेन, अरू सबै कुरा गर्दै थियो भन्दा हात हालेको जस्तो भएको स्थिति पनि होइन।
त्यो थर्काइ त एउटा भूकम्प जस्तै थियो।
हात मात्रै हालेन, सबै कुरा भने, सबै कुरा गरे, हात हाल्नु बाहेक सबै कुरा गरे, तर के गर्नु त, समात्नु पर्दैन थियो त, के गरे त, केही गरेन। त्यस कारणले के हो भने यो आयोगको औचित्य पनि छैन, यो आयोगको हैसियत पनि छैन, न आयोगको औचित्य छ न यो आयोगको हैसियत, कामै गर्नु छैन यो
तर सेनाले चाहिँ म चिन्दिनँ भनेको छ नि यो आयोगलाई।
होइन। त्यो नर्मल सेनाले त राम्रै गर्यो नि त, सेनाले उसको आफ्नो चेन अफ कमान्ड हुन्छ। त्यही त भने मैले, जहाँ बिहान लिनुपर्ने हो, जे जे काम गर्नुपर्ने हो त्यो काम केही नगर्ने, अनि तपाईँको अल्झाइराख्ने, भाषणबाजीमा जाने, स्टन्टबाजी गर्ने, त्यो भत्ता पचाउने हुँदा राज्यमन्त्री सरहको सुख सुविधा पाएको छ, सबैले राज्यमन्त्री सरहको सुख सुविधा पाएको छ होइन लगायतका।
भत्ता पचाउने होला,
जति बेला यो सरकार बन्यो त्यति बेला हामीले यो पनि सुनेको, एउटै पनि मन्त्रीले सांसद तलब भत्ता नलिने, सुविधा नलिने, अहिले हेर्नु सबै झन्डावाला गाडीमा घुड्या छन्
छोडिदिउँ क्या त्यो यस्तो उस्तो गाडी घोडा अघि पछि त नगरौँ भन्थे होइन।
भन्थ्यो, अहिले सबै देखिरहेछ। भनेको के हो भने यो स्टन्टबाजी चलिरहेछ कि, यो अहिले के चलिरहेछ भने यो स्टन्टबाजी चलिरहेछ। यो स्टन्टमै रमाएर तपाईँको समय किल गर्ने, अब केही दिनको लागि मन्त्री सांसद भइहाल्यो जस्तो पहिला थियो नि त्यस्तै चलिरहेछ। अब यसको औचित्य पनि छैन, काम कारबाही पनि त्यस्तै छ होइन। तपाईँले काम कारबाही गतिविधिले तपाईँको भ्यालु बढाउने हो कि, बुझ्नु भएन, त्यो हो। अनि यसको कामै कारबाही त्यस्तै देखेछ भने त्यो केपी ओलीले के मान्नु र के टेर्नु, के टेर्नु? तपाईँको जेनजी आन्दोलनमाथि टेकेर प्रशासनमै मुद्दा परेको थियो, त्यो आन्दोलन सरकार नबन्दैखेरि पनि मुद्दै परेको थियो नि त, हत्यारा भनेर किटानी जाहेरै परेको थियो, केही गरेन नि त।
होइन, जस्तो अब जेनजी आन्दोलन विद्रोह पश्चात एक किसिमले तानाशाही देशद्रोही होइन जानीय शासकहरू लखेटिँदै गर्दा भागेर जेन बचाएकाहरू नि राइज भएर आउनु, तिनै क्रान्तिकारीमाथि अहिले थ्रेट दिनु होइन, अहिलेको सरकार ती दलहरूले जेनजी आन्दोलनलाई दबाउन खोज्नु यही माहौलमा अब देशलाई चाहिँ अभिभावक चाहियो है भनेर धेरैले राजाको विषयमा राज संस्थाको विषयमा चर्चा परिचर्चा गर्दै गर्दा यी अझ राजा नै फिर्काउँछु भनेर ठेकदार लिनेहरूले नि राजा फिर्काउन राज संस्था फिर्काउन जनमत सङ्ग्रह गर्ने भन्छन्, यसलाई कसरी लिनुभएको छ?
एकदम राज संस्थावादीहरूले सडक छोडेकै छैन, अहिले भर्खर जुर्मुराएको होइन। जेनजी आन्दोलनको जग नै के हो भने हामीले वर्षौँदेखि उठाइरहेका मुद्दाहरू हो, मुद्दा हाम्रो एउटै हो, हामी सडक छोडेकै छैनौँ, हामी सडकमै छौँ होइन। त्यस कारणले र देश र जनता यो देशको एउटा निकास भनेकै तपाईँको के हो भने सो आत्मसमीक्षा गरेर भुल सुधार गर्नु नै, जहाँबाट मिस्टेकहरू भएका छन् त्यो मिस्टेकहरूलाई करेक्सन गर्दै जाने, कोर्स करेक्सन भनिन्छ क्या राजनीतिक भाषामा, कोर्स करेक्सन भनिन्छ। जबसम्म तपाईँ हामीले कोर्स करेक्सनतिर लाग्दैनौँ तबसम्म यो देशले कोल्टो फेर्दैन। र अहिले अस्तिसम्म तपाईँको यही जेनजी आन्दोलनका अगुवाहरूले जसले राजाको विरोधमा कुरा गर्दै थिए त्यो बेलामा उनीहरूलाई के के नपाए जस्तो हामीले त त्यति बेलै पनि भनेका थियौँ कि यो धोका हुँदैछ है, तिमीहरूसँग फस्छौ। अब तिनीहरूले नै के भन्दैछन् भने राज संस्थाको पक्षमा कुरा उठाउन थाले, खुल्दैछन्, खुल्न थालिसक्यो, एउटा पक्ष यो छ।
खुल्लै छन्, खुल्लै छन्।
त्यस कारणले मैले पटक पटक के भनेको छु भने ज्ञानेन्द्र शाहलाई राजा बन्नु छैन, ज्ञानेन्द्र शाहलाई निर्मल निवासबाट नारायणहिटी सर्नु छैन, देश र जनताको आवश्यकता ज्ञानेन्द्र शाह हो, राज संस्था हो, क्लियर छ। अब रह्यो जनमत सङ्ग्रहको कुरा। यस विषयमा तपाईँले भन्न खोजेको कुरा यो पहिला पनि उठ्दै आएको कुरा हो। यहाँनिर के छ भने मैले यसमा धेरै पहिला पनि विश्लेषण गरेका थिएँ।
र त्यसपछि धेरै त्यही मान्छेहरूले यो सेम वर्डहरू प्रयोग गरे। सबभन्दा दुईटा कुरा के छ भने नेपाली राजनीतिमा छेपारे प्रवृत्ति भन्छन् के, मौका अनुसारले आफ्नो रङ चेन्ज गर्ने, जुन भित्तामा गयो त्यो भित्तामा कलर चेन्ज हुन्छ।
कलर फेर्ने।
त्यो भन्नुको के हो भने राज संस्थाभित्र पनि केही व्यक्तिहरू त्यस्ता छन् राज संस्थाको मुद्दा उठाएका। तिनीहरूको काम के हो भने राजाको नाम लिइराख्ने र व्यक्तिगत दलगत विभिन्न स्वार्थहरू पुरा गर्ने, त्यो परिपाटी पुरानै परिपाटी हो हैन। यो देश भड्खालोमा जानुको पछाडि पनि के हो भने पञ्चेहरू नै हो, सुरुवात त्यहीँबाट भएको, बुझ्नु हैन। यो विषयमा एक दिन कुनै दिन बसेर लामो बहस गरौँ। अब रह्यो जनमत सङ्ग्रहको कुरामा। जुन व्यक्तिहरूले जनमत सङ्ग्रहको कुरा गर्दैछन् उनीहरूलाई म एउटै प्रश्न के सोध्न चाहन्छु भने धेरै प्रश्नै छैन यसमा, र यो तर्क दिने पहिलो व्यक्ति म हो, त्यसपछि अहिले धेरैले बोलिरहेछन् यो कुरा। कसैको घरमा आमा बुवाले 5वटा छोराछोरी जन्माए, अब त्यो बुवा आमालाई आमा बुवा भन्ने कि नभन्ने भनेर 5 जनामा भोटिङ गर्ने त कि वास्तविकता के हो, बायोलोजिकल के हो, व्यवहारिक तह के हो, वस्तुगत धरातल के हो, त्यसमा टेकेर निर्णय लिने त हो। सेम कुरा यही हो। अब आमा बुवाको लागि पनि जनमत सङ्ग्रह गर्ने कि भोलिको दिनमा नागरिकतामा कसको छोरा हो भनेर लेख्नको लागि त्यहाँ जनमत सङ्ग्रह गरेर लेख्ने हो त, पारिवारिक सङ्ग्रह गर्ने हो त, भोट कलेक्सन गर्ने हो त, त्यो कुरा हो। अनि यो कुरा के हो भने अर्को कुरा के छ भने यो जनमत सङ्ग्रहको मुद्दामा जुनसुकै व्यक्तिले कुरा उठाउँदा पनि यो के हो भने यो पश्चिमाहरूद्वारा फालिएको गोटी हो। यो पश्चिमाहरूद्वारा, पुनः मैले भने जसरी 62-63 को आन्दोलनपछि जसरी धर्मनिरपेक्ष र गणतन्त्र छिराइयो नि, र त्यसपछि यो लगभग 10 वर्षदेखि एकदमै स्ट्रङली सडकमा राजाको पक्षमा माहौल देखियो, राजा मन्दिरमा जाँदाखेरि लाखौँ जनता सडकमा देखिए। उनीहरूलाई के लागेको थियो भने संवैधानिक रूपमा राखिदिँदाखेरि मुद्दा सकिन्छ। ती शक्तिहरूले हामीभित्र भएका कुलङ्गाराहरू डलरको प्रभावमा परेर जुन प्रयोग भए र ती कुलङ्गाराहरूलाई जसले प्रयोग गरे तिनीहरूले के एजुम्सन गरेका थिए भने हाइपोथेटिकली के सोचेका थिए, हामीले संविधानमा लेख्थ्यौँ हामी नेता हौँ, हाम्रो पार्टी छ, हाम्रो संरचना छ, हामी सब जेसुकै गर्दा पनि हुन्छ, र देखिएको पनि थियो सुरु सुरुमा। अनि यो मुद्दा उठ्दै उठ्दैन नेपालमा कहिले पनि, भयो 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 सक्यो। तर जसरी पछिल्लो पटक यिनीहरूकै कुकृत्यहरूले गर्दाखेरि नेपाली जनताले स्वविवेक प्रयोग गरेर युनाइट हुँदै गए, सडकमा आवाज उठाउँदै गए, सामाजिक सञ्जालतिर पनि एक्टिभ भए, लगायतका ठाउँबाट जसरी राजाको समर्थनमा देखियो, त्यसपछि अब यो मुद्दालाई सधैँका लागि कसरी समाप्त पार्ने त, सधैँका लागि कसरी समाप्त पार्ने त? अनि त्यसको एउटा डेमोक्रेटिक प्रोसेस भन्छन् यिनीहरूले। यहाँ त शब्दजालमा खेल्ने हो नि त, यहाँ शब्दै फालिदिने अनि त्यसपछि अनि डेमोक्रेटिक प्रोसेसको नाममा जनमत सङ्ग्रह गरौँ, अनि त्यसको अब हो डेमोक्रेटिक प्रोसेसमा सबै प्रजातान्त्रिक अभ्यास।
प्रजातान्त्रिक अभ्यास होइन त?
अनि त्यहाँनिर प्रयोग के गर्दैछन् भने विभिन्न राजनीतिक दलहरू, हामीभित्र भएका पनि केही छन् नि त्यस्ता व्यक्तिहरू जसले अहिले उठाइरहेछन् जनमत सङ्ग्रह, सबै कुलङ्गा हो। राज संस्था र हिन्दू राष्ट्रको सम्बन्धमा कसैले यो भन्छ कि जनमत सङ्ग्रहमा जाउँ, त्यो बुझ्नुहोस् यो देशको सबभन्दा ठुलो गद्दार हो, घातक हो, भाइरस हो, कुलङ्गारै हो त्यो। चाहे जसो म आफै किन नहौँ, म कसैको
हटाउँदा पनि त जनतालाई सोधेर त हटाएको होइन नि, जालजेल गरियो भन्ने छ।
हटाएको होइन, जनतालाई सोधे त्यही म प्रमाण दिँदैछु, त्यही त्यतातिर म जाँदैछु। अब यसलाई टुङ्ग्याउँ। त्यो जसले यो कुरा उठाउँछ त्यसलाई कुलङ्गारै घोषणा गर्दा पनि हुन्छ, त्यसलाई सामाजिक बहिष्कारै गर्नुपर्ने हुन्छ। अर्को कुरा अब के हो भने, अनि भन्ला कसैले डेमोक्रेटिक प्रोसेसमा नजाने त, अनि के को डेमोक्रेटिक प्रोसेस? मैले अघि नै पनि तर्क दिएँ, के को डेमोक्रेटिक प्रोसेस? डेमोक्रेटिक प्रोसेस भनेको के हो? अर्काको गोटी बन्नलाई डेमोक्रेटिक प्रोसेस। भोलिको दिनमा चुनाव मेनुपुलेट हुँदैन भनेर कसैले बहस गर्न चाहन्छ भने म चुनौती दिन्छु, आउँ खुला मञ्चमा बहस गरौँ। चुनाव मेनुपुलेट हुँदैन। यदि भोलिको दिनमा चुनाव मेनुपुलेट भयो भने कारण त्यसको प्रमाण दिन्छु म, कसरी चुनावलाई मेनिपुलेट गर्छन् भने। जबकि संविधान 2072 को संविधान जारी गर्दाखेरिको प्रोसेस याद गर्नुहोस् के थियो भने, संविधान मस्यौदा समितिले मस्यौदा बनाइसकेपछि त्यो मस्यौदालाई लिएर जनताको राय लिने अनि त्यसपछि त्यो जनताले दिएको रायमाथि पुनः संविधान सभामा छलफल बहस गरेर त्यसलाई अनुमोदन गरेर अनि त्यसपछि संविधानमा राख्ने, यो थियो संविधान जारी गर्ने प्रोसेस। धेरै मान्छेलाई थाहा छैन यो कुरा, कानुनी प्रोसेस थियो, तर त्यो प्रोसेस अपनाइयो त हुन्छ कि हुँदैन भनेर 3 मिनटमा संविधान जारी गरेको होइन। विश्वको कुनै पनि देशको इतिहास छैन, कुनै पनि देशको संविधान 3 मिनटमा जारी भएको छैन। तर नेपालको संविधान के हो भने कोठा थुनेर चुक्कु लगाएर 3 मिनटमा जारी गरी, 3 मिनटमा जारी गरिएको संविधान हो यो। मान्छे सडकमा मरिरहेको थियो, मधेसमै मरिरहेको थियो, के मधेसी जनता नेपाली जनता होइनन्? रगत आगो बलिरहेको थियो, अनि त्यो आगोको सम्बोधन गर्नु पर्दैन?
मधेसमा आगो बलेको थियो नि।
घर लुटिँदै थियो के मधेस भूमि चाहिँ नेपालको हो, तर मधेसमा बस्ने मधेसी चाहिँ नेपालको होइन नि त। त्यो के विदेशका मान्छे मरिरहेको थिएन? त्यही खड्ग प्रसाद ओलीले भने होइन कि दुई चारवटा आँप झर्दैमा केही फरक पर्दैन, माखे साङ्लो बनायो अनि के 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 उदाहरण दिएको होइन। भन्नुको तात्पर्य के हो भने यही संविधान जारी गर्दाखेरि मेनिपुलेट भएको अनि भोलिको दिनमा जनमत सङ्ग्रह मेनिपुलेट हुँदैन। तेस्रो उदाहरण म दिँदैछु, तेस्रो प्रमाण दिँदैछु मैले। अर्को प्रमाण के हो भने जब जनमत सङ्कलन गर्न गए, जनमत सङ्कलन भनेको त्यही त हो नि जनमत सङ्ग्रह। जनमत सङ्ग्रह र जनमत सङ्कलन एउटै कुरा हो। जनमत सङ्कलनमा लिखित हुन्छ, त्यो त झन् राम्रो हो। जनमत सङ्कलन जनमत सङ्ग्रहभन्दा स्ट्रङ हो। जनमत सङ्ग्रह भनेको भोट हो, त्यसलाई मेनिपुलेट गर्न पाइन्छ पैसाले, विभिन्न प्रलोभनले षड्यन्त्र गरेर छापेर बुथ छापेर यताउति गरेर गर्ने। तर जनमतलाई, जनमत सङ्कलनलाई प्रभावित गर्न सकिँदैन। त जनमत त आइसकेको छ नि त। त्यही जनमत सङ्कलन गर्ने बेलामा देशभरिबाट मोर देन 85% जनताले भनेका थिए राजा र हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनमत दिएका थिए। जुन जनमतलाई काठमाडौँको कचराको डब्बामा फाल्ने काम कसले गरे? त्यति बेलाका नेताहरूले र खास गरी निर्णय नै गरेर सार्वजनिक स्टेटमेन्ट छ, तपाईँ पल्टाएर हेर्नु आर्काइभमा होला, मिडियाहरूमा। राजनीतिक संवाद तथा सहमति समिति जसले संविधान जारी गर्ने र संविधानको मस्यौदाहरूमा मेन भूमिका थियो बाबुराम भट्टराई। बाबुराम भट्टराईले यतिसम्म स्टेटमेन्ट दिएका थिए, अहिले त 80-85% आएको छ, 100% जनताले पनि धर्मनिरपेक्षता र राजा धर्मनिरपेक्षता चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र संस्था चाहिन्छ, गणतन्त्रको विरुद्धमा धर्मनिरपेक्षताको विरुद्धमा 100% जनताले भने पनि यो दुईटा कुरा हटाउन सकिँदैन भनेर बाबुराम भट्टराईले नै बोलेका थिए त त्यति बेला, बुझ्नु भएन? अनि त्यही कारणले के गर्यो, त्यो पोका नै नखोलिकन त्यसलाई के गर्यो भने सिंहदरबारमा रद्दीको टोकरीमा फाल्ने काम।
फालियो।
अनि त्यो जनमत सङ्ग्रह त भइसकेको छ त, खोलौँ न त। मैले त पटक पटक सबभन्दा पहिलो आवाज उठाउने व्यक्ति मै हो, त्यही खोलौँ त्यही पोका जुन थन्क्याइएको पोका छ, किन चुनावमा गएर फेरि अर्बौँ रुपियाँ ऋण किन लिने, ऋण किन लिने, ऋण गराएर चुनाव किन गराउने त? ठिकै छ, तिमीहरूलाई जनमतै हेर्नु छ भने त्यो पोका खोलेर देखा, निकालौँ पोका, त्यो त्यही पोकाले प्रमाणित गरिदिन्छ नि। दोस्रो कुरा, म यो डेमोक्रेटिकै प्रोसेसमा जाने हो भने जनताको मत त सबभन्दा माथि हो नि। डेमोक्रेट भनेको के हो? जनताको अभिमत हो नि त। ठिकै छ त, पोका छ त, सिंहदरबारमै छ त, सार्वजनिक गरौँ। एउटा अहिलेको टेक्नोलोजीको दुनियाँ छ, लाइभ सार्वजनिक गरौँ। इन्डियामा त भोट हुँदाखेरि, भारतमा चाहिँ विभिन्न देशमा पनि के हुन्छ भने तपाईँको भोट काउन्टिङ पनि लाइभ भइरहेको हुन्छ होइन? अनि त्यसलाई लाइभ गर्न मिल्दैन? खोलिदिउँ त पोका खोलौँ र लाइभ गरिदिउँ, टोटल देशभरिका मिडियालाई बोलाउँ, त्यहाँ लाइभ गरौँ त, त्यहीँबाट प्रमाणित हुन्छ। यो सब के हो भने चुनावको नाममा, जसरी अहिले जेनजी आन्दोलनको नाममा चुनावलाई अगाडि बढाएर जेनजी आन्दोलनमाथि धोका भयो नि, हो ठ्याक्कै त्यही कुरा के हो भने गणतन्त्र र धर्मनिरपेक्षता, राज संस्था र हिन्दू राष्ट्रको विषयमा चुनावको माहौल एउटा क्रिएट गर्ने, चुनावलाई मेनुपुलेट गर्ने र भोलिको दिनमा यो देशलाई झन् भड्खालोमा हालेर यो देशको अन्तिम धरोहरलाई पनि समाप्त गरिदिने। ए पब्लिकले चाहेन, डेमोक्रेटिक प्रोसेसबाट फालिएको हो जुन हामीले उठाइरहेको छौँ।
होइन, अब जनमत
त्यस कारणले गर्दाखेरि के हो भने जनमत सङ्ग्रह भनेको यो देश सिद्धान्त। भोलिको अर्को कुरा भन्दैछु। त्यसो भए अहिले राज संस्था र हिन्दू राष्ट्रको नाममा जनमत सङ्ग्रह गराउने, भोलिको दिनमा यही देशका कुनै भूभागमा आवाज उठ्ला, मलाई अर्को देश चाहियो,
जनमत सङ्ग्रह खोजियो होला।
गर जनमत सङ्ग्रह गर भनेर आवाज उठ्यो भने त्यो पनि त डेमोक्रेटिक प्रोसेस, इन्टरनेसनल ल हो यो। कतिलाई थाहा छ यो कुरा? जेनेभा सन्धिले के भन्छ भने कुनै पनि देशभित्र भएका नागरिकले यदि ऊ स्वतन्त्र हुन चाहन्छ भने त्यसको राइट्स हो स्वतन्त्र हुने, शान्तिपूर्ण रूपले आवाज उठाउँ। भोलिको दिनमा सुदूरपश्चिमका जनताले, कर्णालीका जनताले, सुदूरपश्चिम प्रदेशका अहिले त 7-8 वटा टुक्रामा त देश भइसकेको छ, कुनै पनि प्रदेशबाट आवाज उठ्ला, त्यहाँ सडकमा आउला मान्छे, अनि हामीलाई हामी नेपालमा बस्दैनौँ भनेर आवाज उठायो भने के गर्ने त? त्यहाँ जनमत सङ्ग्रह गर्ने त? त्यहाँ जनमत सङ्ग्रह गर्ने त? म प्रश्न सोध्न चाहन्छु तिनीहरूलाई। यी सब के हो भने राजा र हिन्दू राष्ट्रलाई देखाएर एउटा प्रोसेस सुरु गर्ने, यहाँको मौलिकता सिद्ध्याइदिने र पछि त्यसको फेरि अर्को रिएक्सन हुन्छ, के हुन्छ भने 5 वर्ष 10 वर्षपछि फेरि के गर्ने, विभिन्न ठाउँहरूमा यो उठाउने र देशलाई टुक्रा टुक्रा पार्ने। जनमत सङ्ग्रहको क्लु नै त्यही भएर फालिएको
होइन, अब जनमत सङ्ग्रह पनि स्वीकार्य नहुने होइन, अब यस्तो बाधा अडचनदेखि देशै नरहने, देशै टुक्रिने खतरा भन्दै गर्दा अब अहिलेको जुन सरकार, यी गणतान्त्रिक दलहरूले पनि राजा नस्वीकार्ने, जेनजीहरूभित्र पनि एकता नहुने, कसैले यही गणतन्त्र स्वीकार्ने, यही कानुन स्वीकार्ने, कसैले राजा स्वीकार्ने भनेर खुल्दै गर्दा अब राष्ट्र संस्था फिर्काउने अन्तिम विकल्प चाहिँ के हो त?
त्यो कन्फर्म हो त, लेखेर राख्नुहोस् तपाईँ। हो हजुर,
हामी अन्तिममा पनि छौँ।
एकदम अन्तिममा छौँ हामी एकदमै।
मैले एकदम गम्भीर प्रश्न उठाइदिनु। सबभन्दा पहिला के हो भने जसले यो संविधान र कानुन र अहिलेको व्यवस्था माने, जेनजीहरूकै नाम भनौँ न, तिनीहरूले आफै विश्लेषण गरोस् 3 महिनामा उनीहरूले के के पाए। देशको त कुरै छोडिदिउँ, अरू कुराको त कुरै छोडिदिउँ, त्यो सडकको रगतमाथि न्याय भयो त? भएन नि। त्यस कारणले के हो भने यो संविधान भनेको के हो भने यो देशलाई सिद्ध्याउने दस्तावेज हो भनेर मैले 2072 सालमा यो संविधान जारी हुँदै गर्दाखेरि भनेको कुरा हो यो। त्यस कारणले पुनः हामीले सो आत्मसमीक्षा गर्दै भुल सुधार गर्नुपर्ने नै हुन्छ। अब अर्को कुरा, स्वीकार गर्ने वा नगर्ने कुरा होइन। मैले अस्ति पनि तपाईँसँगको बसाइमा के भनेको थिएँ भने र अहिले पनि के भन्दैछु भने विश्वमा सबभन्दा बढी संविधान लेखिने देश नेपाल हो। हामीले 6वटा संविधान 7वटा संविधानको प्र्याक्टिस गऱ्यौँ, 7वटै संविधानलाई एक ठाउँमा राखौँ र देशको प्रायोरिटी के के हो, देशको प्रायोरिटीलाई एक ठाउँमा राखौँ, सूचीकृत गरौँ, संविधानलाई एक ठाउँमा राखौँ र यहाँको मौलिकता, यहाँको विशेषता कहाँ कहाँनिर राम्रा छन्, के के त्रुटिहरू छन्, त्यो सबैलाई लिस्टिङ गरेर त्यसलाई कम्पाइल गरेर अगाडि बढौँ। यो नै उत्तम विकल्प हो रह्यो। अब तेस्रो कुरा, राजा र दलमा धेरै फरक हुन्छ भने त समयले प्रमाणित गरिसकेको विषय हो, हैन? दल भनेको र दलका नेताहरू कस्ता रहेछन् भने मैले पछिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, 3 मिनटसम्म सत्ताभन्दा बाहिर जान नसक्नेले अहिले नै जुन गतिविधि देखिएको छ, अहिले हेरौँ ज्ञानेन्द्र शाहले त जसको पुर्खाले यो देश अर्ज्याएको हो नि त, राजा र जनताले बनाएको देश हो नि त यो, 20 वर्ष सिंहासनभन्दा बाहिर बसिसके केही गरेका छन्? मन्दिरमा पूजा गर्नु बाहेक र त्यस्तै परिगएको अवस्थामा देशको चिन्ता गर्नु बाहेक अरू काम त केही षड्यन्त्र गरेका छन् त?
एउटा सिम्पल नागरिक जस्तो जीवनशैली बिताइरहेका छन्।
सिम्पल नागरिक देशको चिन्ता गर्नु बाहेक कुनै चलखेल केही वितण्डता गरेका छन् त? छैन नि। हो, त्यसले पनि के प्रमाणित गर्छ भने राजा राजै हुन्छन् र देश र जनताप्रति इमान्दार, वफादार, उत्तरदायित्व संस्था कुनै छ भने नेपालको मौलिकताको हिसाबले त्यो भनेको राज संस्था हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद राजुजी, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो, त्यसमा मेरो व्यक्तिगत र मेरो सङ्गठनको धारणा राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद।